जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि म तपाईँहरूलाई जानकारी गराउन चाहेँ हाम्रो नेप्से न्युज लेटरबारे, जुन हाम्रो jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयर पनि दिन्छौँ। त्यसको एकुरेसी एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। आउनु सुरु गरौँ आजको कार्यक्रम। अब हामीले सुरु मार्केटबाटै गरौँ। मार्केट अब खस्दा खस्दा 2500को रेन्जमै आइसक्यो। अब भल्युम पनि एकदमै घट्दो क्रममा छ। अब हिजो त 6 अर्बभन्दा नि कम भल्युम आएको छ। अब यो मार्केटसँगै भल्युम पनि खसिरहेको अवस्थामा अब हदले यो भल्युम भनेको त हजुरको 2200को रेन्जतिरको पुनः लगाइसक्यो क्या। अब यसरी मार्केट र भल्युम खस्दै जाने हो भने त यो भल्युमलाई हेर्दा त मार्केट त खसेर फेरि 2200मै आउने जस्तो देखियो नि।
2200को रेन्जको भन्दा नि 2200तिर नेप्से हुँदाखेरि भोल्युम कुनै बेला 10 अरब 9 अरब पनि आउँथ्यो। अहिले त 6 अरबभन्दा कम छ भनेपछि तपाईँको मार्केट घट्दै जाँदा भोल्युम ड्राई हुनुले चाहिँ अब मार्केट धेरै नघट्ने सङ्केत गर्छ, न कि भोल्युम ड्राई हुनुले तल जाने सङ्केत गर्छ। जस्तै कसरी तपाईँले अनुमान गर्न सक्नुहुन्छ, अहिले एकदमै कम कारोबार भइरहेछ र मार्केट मान्छेलाई जोसुकै पनि पुरानो इन्भेस्टर हुन्छ उहाँहरूलाई दसैँ तिहारपछि अथवा दसैँभन्दा अगाडि नै अथवा दसैँ तिहारको बिचमा कुनै टाइम पनि मार्केट रिभर्सल भएर त्यसपछि बुल मार्केट जान्छ भनेर सबलाई थाहा छ होइन। ट्रेडरहरूले अलिअलि बेचेर तल किन्न पाइन्छ भनेर बेचेका हुन्। अब तल किन्नलाई अहिले सेयर पाइँदैन। जस्तै तपाईँले कुनै पनि सेयरमा 5000 4000 किता किन्नु पऱ्यो भने धेरै नै मूल्य बढाउनुपर्छ, त्यति ठुलो सप्लाई नै छैन। तपाईँलाई फाइनेन्सको सेक्टरमा अलिकति सप्लाई आइरहेको देखिन्छ। ब्याङ्किङ स्टक्स पनि तपाईँले 2000 किता किन्नु पऱ्यो भने 4-5 रुपियाँ मूल्य बढाएर किन्नुपर्ने छ। हाइड्रो पावरमा पनि तलको लेभलमा सप्लाई आउन छोडिसकेको छ। तपाईँले किन्नु पऱ्यो भने हाइड्रो पावरमा तपाईँले 5000 6000 किता सेयर किन्नु पऱ्यो भने सर्किट लगाउनु पर्ने, सर्किट प्राइसमै किन्नुपर्ने स्थिति छ। भनेपछि अब लो भोल्युममा आउनेले तल घटाएर बेच्ने सेलर छैनन् भन्ने बुझिन्छ। र बायरहरूलाई त के छ भने कुनै न कुनै टाइम त किन्नु छ नि त, बेचेर बसेको लागि किन्नु छ। अब सेलरहरूको लागि यो तल्लो पोइन्ट आइसक्यो, अब योभन्दा धेरै घट्दैन भन्ने जस्तो सेन्टिमेन्ट आइसकेको छ नि। घट्ने क्रममा मुभमेन्टमा पनि सिद्धिसकेको छ। लास्ट दिनको क्यान्डलले पनि तपाईँको रिभर्सल टाइपको क्यान्डल बनाएको छ, स्पिनिङ टप होइन, हाई ब्रेक गऱ्यो भने रिभर्सल हुनसक्छ। अब 50 पिरियडको एमए र हामीले हेऱ्यो भने पिभोटको सपोर्ट एरिया सबै एरियाको लगभग मार्केट करेक्सनबाट मेन करेक्सनको जुन इन्टेन्स घट्ने थियो त्यो सिद्धिसकेको छ। अब केही दिन साइडवेज अथवा रिभर्सल त्यही मात्र अप्सन बाँकी छ। त्यो भएको कारणले गर्दा अब यो लो भोल्युममा अलिकति भोल्युम घट्नुमा चाहिँ यो करेक्सनको त मुख्य पार्ट हो नै, अलिकति बिचमा बिदा धेरै पऱ्यो होइन, अघिल्लो दिनमा पनि बिदा पछिल्लो दिनमा पनि बिदा भएपछि त्यस्तो दिनमा चाहिँ मान्छेले अब घुम्न जाने प्लान गरेको मान्छे त 4 दिन 3 दिन बिदा लगातार छ भनेपछि त्यो एक दिनको लागि मार्केट नहेर्ने चान्स हुन्छ। अब दसैँतिर दसैँ मनाउन जाने यो फेस्टिभ मोडमा चाहिँ केही जो प्रोफेसनल ट्रेडरहरू होइन, कहिलेकाहीँ मात्र ट्रेड गर्ने इन्भेस्ट गर्ने मान्छे हुन्छन्, त्यो मान्छेहरूले मार्केटमा अलिकति ट्रेड इन्भेस्टमेन्ट पाटो हेर्दैनन्। उनीहरूले किनेको छ भने किनेर बस्यो, बेचेको छ भने बेचेर बस्यो होइन। त्यो कारणले पनि अलिकति जुन टुरिस्ट लगानीकर्ता हुन्छन् जो चाहिँ मार्केट बढेपछि आउँछन् अथवा कुनै टाइममा मात्र आउँछन्, बुल जाने देखेपछि आउँछन्, त्यो मान्छेहरूको चाहिँ अब यो चाडपर्वको बेलामा त्यति नजर मार्केटमा हुँदैन र त्यो कारणले पनि घट्ने हो। र करेक्सनको बेलामा भोल्युम घट्ने भनेको नर्मल चिज हो। र जति लो भोल्युम हुँदै जान्छ माथिल्लो लेभलमै तपाईँले करेक्सन हुँदै जाँदा त्यसपछि मार्केट रिभर्स हुन सजिलो हुन्छ। तपाईँले अहिले कतिपय स्टकमा हेर्नुभयो भने तपाईँले दिनको 5000 10,000 किता किन्यो भने सर्किट लगाउन सक्ने स्टक टन्नै छ। भनेपछि थोरै भोल्युमले पनि कन्ट्रोल गर्न सकिन्छ भने खेलाडीहरू जो मार्केटको प्लेयरहरू छ उनीहरूले त त्यसलाई सेयरको मूल्य कन्ट्रोल गर्न चाहन्छन् नि, त्यसले गर्दा पनि यो लो भोल्युम आउनु भनेको रिभर्सल हुनलाई सजिलो हुने सङ्केत हो। धेरै मार्केट घटिसकेको छ, अब चाँडै रिभर्सल हुनसक्छ। खास गरी आइतबारको दिनको लागि पनि अलिकति केही पोजिटिभिटी कुराहरू आएको छैन। यो अर्थमन्त्रीको कुराहरू भयो, अनि जस तरिकाले भोल्युम लो आएको छ, क्यान्डल स्टिक पनि एउटा रिभर्सल हुन सक्ने स्पिनिङ टप क्यान्डल बनेको छ, त्यो रिभर्सल हुन सक्ने सङ्केत पनि गर्छ त्यसले, कन्फर्मेसन त होइन, अर्को क्यान्डलले हुन्छ। तर अब मार्केट दसैँभन्दा अगाडि अझै पनि ट्रेडिङ डे बाँकी नै छ। हामीले भने 13वटा ट्रेडिङ डे बाँकी छ, 13वटा ट्रेडिङ डेमा पनि रिभर्सल भयो भने हामीले पहिलाको हाईको आसपासतिरसम्म जान सक्ने सम्भावनाहरू हुन्छ अझै पनि।
अब धेरैले सोध्ने गरेको चाहिँ यो के यो हेड एन्ड सोल्डर प्याटर्न हो कि होइन भन्ने हुन्थ्यो। अब हल्ले हेर्दाखेरि पनि यो भयो होला। अब यो head and shoulder pattern valid भयो भने त यो हजुरको 2630बाट तल खसे त अझै यो लोवर लो बनाउन आउँछ भन्ने पनि कुरा छ। अब यो head and shoulder pattern valid भएको हो कि होइन, र यो भयो भने चाहिँ अब हामीले तल फेरि अझै तल डाउन ट्रेन्ड जाने चाहिँ सम्भावना देखियो नि।
अब हेड एन्ड सोल्डर प्याटर्न होइन, अनि यो double bottom, triple bottom, double top, triple top यस्तो प्याटर्नहरू चाहिँ मैले धेरै क्राइटेरियाहरू म्याच हुँदैन। अब हेर्दाखेरि हेड एन्ड सोल्डर जस्तै देखिन्छ भन्दाखेरि हो, तर त्यसको प्रमुख क्राइटेरियाहरू धेरै म्याच गर्दैन। जस्तै हेड एन्ड सोल्डरको प्रमुख क्राइटेरिया भनेको बुल मार्केटको टपमा हुनुपर्ने हो अथवा मार्केटको टपमा हुनुपर्ने। मार्केटको टप भनेको 2-3 वर्ष अगाडि 3200 को टप लगाएको छ भने त्योभन्दा माथिको टपमा भए clear head and shoulder valid हुन्थ्यो। जस्तै चार्टको बिचमा भयो नि त, चार्टको बिचमा बनेको प्याटर्नहरू रिभर्सल प्याटर्न हुने सम्भावना कम हुन्छ। चार्टको बिचमा भनेको कन्टिन्युएसन प्याटर्न भन्ने हो। तपाईँको 3200 भन्दा माथि गएको भए हेड एन्ड सोल्डर हुन्थ्यो अथवा 1800तिर बनेको भए इन्भर्टेड हेड एन्ड सोल्डर हुन्थ्यो। तर यो बिचमा बनेको प्याटर्न चाहिँ प्रायः जसो कन्टिन्युएसन प्याटर्न हुन्छ। चार्ट प्याटर्नको क्लियर गाइडलाइन्सले त्यो भन्छ। भनेपछि हेड एन्ड सोल्डर जस्तै देखिने भयो भने यसलाई 100% हेड एन्ड सोल्डर भन्न अलिकति सकिँदैन। दोस्रो कुरो भनेको हेड एन्ड सोल्डरको चाहिँ जब हेड एन्ड सोल्डर बन्छ त्यसमा चाहिँ हाम्रो राइट सोल्डरमा सबभन्दा ज्यादा भोल्युम हुनुपर्ने हो, लेफ्ट सोल्डर र हेडको भन्दा। यहाँ चाहिँ सबभन्दा कम भोल्युम आएको छ भनेपछि त्यो भोल्युमको इन्डिकेटरले पनि त्यसलाई खारेज गर्छ। र जुन चार्ट प्याटर्नको प्रमुख विशेषता छ कि हेड एन्ड सोल्डर चाहिँ टपमा गएर बन्ने प्याटर्न हो भनेपछि चार्टको बिचमा 3200 भन्दा तल बनेको प्याटर्न बिचमा हो, त्यसले पनि भ्यालिड गर्दैन। अब हेर्दा चाहिँ त्यस्तै आकृति देखिन्छ। अब तपाईँको नेकलाइन पनि ब्रेक भइसकेको नै छ त्यो आकृतिको। अब त्यसले गर्दा मार्केटमा फेरि तल गए जस्तो घट्नुपर्ने नि, तपाईँले हेर्नु भने त्यो नेकलाइन ब्रेक भएपछि तेज घट्नुपर्ने हो कि, तर घटेको छैन। नेकलाइन ब्रेक गर्नुभन्दा माथि चाहिँ तेज घटेको छ मार्केट ठुल्ठुलो अङ्कले। नेकलाइन ब्रेक भएपछि सानसानो अङ्कले घटेको छ, मार्केट साइडवेज बस्न खोजेको छ। त्यो हेड एन्ड सोल्डर प्याटर्न हुँदैन। हेड एन्ड सोल्डर प्याटर्न रियलमा हुन्थ्यो भने जब नेकलाइन ब्रेक गर्नुभन्दा माथि चाहिँ बिस्तारै घट्थ्यो अनि ब्रेक गरेपछि तेज घट्थ्यो। यहाँ उल्टो भइरहेको छ। त्यो कारणले गर्दा हेर्दा उस्तै देखिने प्याटर्न भयो भने सबै रुल्स र गाइडलाइन्सहरू मिल्दैन। त्यो भएर यसलाई चाहिँ हामीले जुन गएको एउटा ठुलो र्याली थियो त्यसको करेक्सन, एबिसी करेक्सन भन्यो भने बेटर हुन्छ। र करेक्सनको लगभग पुरा गर्न लागिसकेको स्थिति छ होइन। अब धेरै घट्यो भने अब मार्केटको साइडवेज भयो भने 2500तिरको आसपास 40-50 पोइन्ट तलमाथि हुन सक्ला। अब 2500को 40-50 पोइन्ट तलमाथि भनेको माथि त 2550 त लगभग पुगि नै सक्यो। भनेपछि अब यो अर्थमन्त्रीको कुराहरूले गर्दा पनि मार्केटमा अहिले पनि करेक्सन चाहिएको थियो, लगभग 300-400 अङ्क करेक्सन थियो, 400भन्दा अलिक ज्यादा भयो होइन, 100-150 अङ्क करेक्सन ज्यादा भयो भन्न सकियो। तर तै पनि त मार्केट बढेर जाँदा पनि त लगभग 1000भन्दा ज्यादा बढेर गएको हो नि त, 1950बाट 3050 भनेपछि 1100-1200 अङ्क लगभग मार्केट बढेर गएको छ। त्यसको 50% करेक्सन हुन्छ भने नि अनहोनी हुने चाहिँ होइन। मार्केटमा नर्मल्ली हामीले बुल सेन्टिमेन्टमा ठुलो करेक्सन हुँदैन कि भनेर सोच्न सक्यौँ। हामीले पहिलेदेखि नै मार्केट बढ्छ बढ्छ भन्नु कारण त्यो करेक्सन हुँदा, किनभने मैले प्रत्येक भिडियोमा त्यही भनेको छु, किनभने मार्केट बुलिसै हो, यो पछि हाइब्रेक गरेर जान्नेवाला छ। अब मैले किन घट्छ अब बेचेर बस्नु, अब भाग्नु, स्टप लस गर्नु भन्नुपर्ने सिचुएसन छैन। यो घटेको बेलामा होल्ड गर्ने अथवा एभरेजिङ गर्ने, नयाँ लगानी गर्ने सबले चाँडै कमाउनेवाला छन्। हुनसक्ला दसैँभन्दा अगाडि नै एउटा स्विङ आउला राम्रै, होइन भने दसैँ र तिहारको बिचमा आउला अथवा तिहारपछि आउला। तर होइन मैले एक हप्ता अगाडि कमाउँछु कि एक हप्ता पछाडि कमाउँछु भन्ने हो होइन भने योमा 3000मा किनेर अहिले बेच्ने मान्छेले त अभियसली पैसा कमाउँदैन, त्यो त प्रोफेसनल ट्रेडर इन्भेस्टर हुन पनि सक्दैन होइन। किनभने मार्केट 1000 अङ्क बढिसकेपछि त्यो बेला हामीले त प्रफिट बुक गर्दै किन्दै गर्नु भनेर त्यो बेलासम्म एडभाइस त गरेका थियौँ, तर फ्रेस इन्ट्री गर्नको लागि भनेका थिएनौँ। फ्रेस इन्ट्री त मैले पनि घट्न लागेको गरेको, जति एमाउन्ट छ त्यतिको मात्र किनबेच गर्दै गर्ने भन्ने कुरो थियो। र त्यसपछि अब त्यो बेला किनेको मान्छेले अब अहिले आएर बेच्नु अथवा यो जुन 2600 भन्दा तल बेच्ने त्यो चाहिँ लोजिकल कुरा होइन, किनभने केही होल्ड गऱ्यो भने नाफा हुन सक्ने सम्भावना छ। कोही कोही बेला लाग्छ नि मैले माथि बेच्छु तल किन्छु फाइदा हुन्छ, त्यति सजिलो मार्केट हुँदैन होइन। एकदम प्रोफेसनल एक्सपर्ट मान्छेको लागि पनि त्यति सजिलो हुँदैन भने जो मान्छे अस्ति भर्खर बुलमा प्रवेश गरे अनि त्यसपछि माथि त्यो आफूले भनेको रेन्जमा आउँदैन। र तपाईँले मान्नु 5 दिन घटेको मार्केट बढ्यो भने राम्रोसँग अहिले बुल मार्केटको सेन्टिमेन्ट भएकोले एकै दिन त्यसले कभर गरिदिन्छ सेयरको मूल्यको प्राइसहरू। त्यो कारणले गर्दा यो प्राइसमा चाहिँ हामीले लगातार मार्केट बढ्छ भन्नु कारण त्यो हो, किनभने बुल मार्केटमा करेक्सन छोटो र माथिको र्याली लामो हुन्छ। अब तपाईँको 1000-1100 अङ्क मार्केट बढिरहेछ होइन, 300-400 400-500 अङ्क करेक्सन हुने होला, बढेर जाने बेला त्योभन्दा धेरै बढेर जान्छ र अर्कोचोटि करेक्सन आउने बेला कम आउँछ। र तपाईँले कुनै पनि दिन बेच्नुभयो र त्यसको एक हप्ता 4-5 दिन पछि बढ्यो भने पनि तपाईँले बेचेको मूल्यभन्दा माथि पर्न आउने चान्स धेरै नै हुन्छ। र अहिले त अब धेरै जस्तो सेक्टरहरूमा फाइनेन्समा अलिकति घट्नेमा इन्टेन्सिटी देखिन्छ, त्योभन्दा बाहेक अरू सेक्टरहरूमा हेर्नु घट्दाखेरि त्यस्तो मोमेन्टमहरू केही पनि छैन, सब मोमेन्टम लुज गरिसकेको छ, मार्केट रिभर्सलको लागि रेडी छ। अलिकति जो मान्छे स्मार्ट मनी अलिकति प्रवेश गर्यो अथवा जसले बेचेर बसेको छ ठुलो लगानीकर्ता त्यो प्रवेश गर्यो भने अहिले मार्केट सजिलै बढ्ने स्थिति छ, किनभने तल्लो पोइन्टमा सेयर किन्न पाइएको छैन। म आफै अर्डर हालेर बस्छु होइन, मैले धेरै स्टकको चार्ट दिनभरि हेरेर बसिरहेको हुन्छु, फ्लोर सिट हेरेर बसिरहेको हुन्छु होइन, बाइङ अर्डर हाल्ने ठाउँ हेरेर बसिरहेको, टिएमएसमा हेरेर बसिरहेको हुन्छु। त्यहाँ हेऱ्यो भने अलिकति किन्यो भने त्यो प्राइस बढाएरै किन्नुपर्ने हुन्छ, घटाएर किन्न सानो अर्डर पनि पाउँदैन। म त सानै ट्रेड गर्छु, त्यो पनि पाउँदैन, ठुलो अर्डर पाउने भन्ने कुरै छैन। र त्यसले गर्दा मार्केट रिभर्सलको लागि रेडी छ।
दसैँ तिहार पछाडि बढ्छ अथवा दसैँ पछाडि बढ्छ भने मान्छेले किन्ने टाइम यही हो र यो टाइममा किन्दै गर्दा मार्केट बढेर जाने सम्भावना हुन्छ।
अब क्यान्डलको कुरा गर्दै जाँदाखेरि अहिले भन्नुभयो यो हिजो चाहिँ स्पिनिङ टप बनाएको छ, अब यो चाहिँ अलिकति सपोर्टमा नि बनाएको भएको भएर यसको अलिक भ्यालिडिटी पनि धेरै होला। अब यो स्पिनिङ टप भ्यालिड गर्न चाहिँ के गर्नुपर्छ र यो स्पिनिङ टपले चाहिँ मार्केटलाई बढाउला त अब भोलिका दिनहरूमा?
अब स्पिनिङ टप क्यान्डलको चाहिँ के हो भने त्यसको लो ब्रेक गरेर गयो भने मार्केट अझै करेक्सन हुन्छ र हाई ब्रेक गरेर गयो भने बढेर जान्छ भन्ने हो। यो चाहिँ सम्भावित रिभर्सलको क्यान्डल हुन्छ। अब लो ब्रेक गरेर जान भोल्युम अलिकति ठुलो आउनु पऱ्यो, अहिले भोल्युम ठुलो आउने स्थिति छैन, त्यो भएर लो भनेको 2550 आसपास छ होइन, त्योभन्दा तल ब्रेक गरेर गयो भने अझै करेक्सन हुनसक्छ, 2500सम्म आउन सक्छ भन्ने कुरा हो। तर भोल्युम छैन भने लो ब्रेक गयो भने चान्स एकदमै कम हुन्छ। हाई ब्रेक गरेर गयो भने 2600को आसपास त्यसको हाई हुन्छ। अब 2600 ब्रेक गरेर माथि मार्केट सस्टेन गयो भने अब रिभर्सल भयो भन्ने बुझिन्छ। रिभर्सल भएको केसमा अझै पनि हाम्रो 13वटा ट्रेडिङ डे बाँकी छ दसैँभन्दा अगाडि। 13वटा ट्रेडिङ डेमा हामीले एभरेजमा 40-50 अङ्कले पनि मार्केट बढ्ने हो, 10 दिन पनि बढ्ने हो भने पहिलाको हाईलाई रिटेस्ट गर्न जाने सम्भावना अझै पनि छ। तर अब लगानीकर्ता ट्रेडरहरूको कतिको इन्ट्रेस्ट बनिरहन्छ होइन, भोल्युमले कतिको सपोर्ट गर्छ यो फेस्टिभलको मोडमा चाहिँ के हुने चान्स हुन्छ भने अलिअलि लगानीकर्ताहरू अलिअलि ट्रेडरहरू कोही घुम्न गइदिने, कोही मार्केट हेरेर नबस्ने, त्यो पनि सम्भावना हुन्छ। र भोल्युमले सपोर्ट गऱ्यो भने पहिलाको हाई टेस्ट गर्न जान्छ, होइन भने पनि केही साइडवेज गर्दै फेस्टिभल पछि लगतै मार्केट बढ्ने सम्भावना छ। करेक्सन भइसकेपछि त बढ्ने हो, त्यही पनि बुल मार्केटको सुरुवात त क्लियर हो नि त, सबै इन्डिकेटरले त्यही भन्छ, टेक्निकल इन्डिकेटर, फन्डामेन्टल इन्डिकेटर, घट्दो ब्याजदर, लिक्विडिटीको कुरा, अहिले रेमिटेन्सको कुराहरू पनि बढि नै रहेछ, विदेशी मुद्राको सञ्चित होइन, व्यापार घाटा पनि पहिलेको जस्तो धेरै ठुलो भइरहेको छैन, सरकारको आम्दानीको स्रोतहरू पनि बढिरहेको छ, ट्याक्सहरू सरकारले राम्रो उठाइरहेको छ गएको सालभन्दा होइन, सरकारले खर्च गर्ने पुँजीगत खर्चहरू पनि बढाइरहेछ। सबै इन्डिकेटरले त अब ब्याङ्कहरूले सस्तोमै तपाईँको पहिलाको बुलमा दिएको जतिको आसपासमै सेयर लोन दिन लागिसके, अब त्यो लोनको पैसा मार्केटमा प्रवेश गर्यो भने यसले डिमान्ड बढाउँछ। त्यो सबै कुराहरूले गर्दा चाहिँ बुल मार्केट भन्नलाई गाह्रो छैन र बुल मार्केट हो भने अब त्यस्तो करेक्सन हुनु पनि छैन, मार्केटले रिभर्सल लिन्छ। रिभर्सल 15 दिन ढिलो चाँडो अथवा 10 दिन ढिलो चाँडोले फरक पर्दैन, अहिले इन्भेस्टमेन्ट गर्ने मान्छेले राम्रो नै अर्निङ गर्ने चान्सेस हुन्छ। त्यो भएर अहिले बनेको जुन त्यो क्यान्डल हुन्छ यसलाई पनि मलाई भ्यालिड हुने सम्भावना धेरै देख्छु। यदि भएन अलिकति एक दुई दिन अझै घट्यो भने पनि मेजर स्टकहरू घट्दैन। जस्तो तपाईँले हेर्नु ब्याङ्किङ स्टक्सको कुनै पनि स्टक एक दुईवटा भन्दा छोडेर सबै धेरै जस्तो ब्याङ्किङ स्टक्सहरू अन्तिमको 5 ट्रेडिङ डेमा मार्केट धेरै घटेको छ, तर त्यो घटेको छैन, त्यही प्राइसमा बसिरहेको छ। तपाईँले 5 ट्रेडिङ डेमा सबै ब्याङ्कको इन्डेक्स, अलि ठुलो लार्ज क्याप कम्पनीहरू पनि हेर्नु भने राम्रो राम्रो कम्पनीहरू त्यो पनि यो अन्तिमको 5 ट्रेडिङ डेमा घटेको छैन। अब केही लिमिटेड कम्पनीले थोरै थोरै इन्डेक्स तानिरहेको छ, खास गरी फाइनेन्स सेक्टर अलिकति ठुलो गिरावट आयो, अरू इन्डेक्सहरूको पनि लार्ज क्याप कम्पनीहरू केही घटिरहेछ, तर लार्ज क्यापमा पनि जसको राम्रो छ एनटिसीहरू जस्तो कम्पनी होइन, इन्सुरेन्सहरूको कम्पनीहरू पनि त्यस्तो खासै घट्न मानेको छैन। धेरै कम्पनी स्टेबल भइसकेको छ। अब धेरै जस्तो स्टक स्टेबल भयो, धेरै जस्तो स्टक बढ्यो भने नेप्से बढ्ने हो, त्यो कारणले गर्दा चाहिँ मेजर करेक्सन सिद्धियो। अब कुनै पनि टाइममा मार्केट रिभर्सल हुन्छ र क्यान्डलले पनि त्यो सङ्केत गरेको छ। यो अर्थमन्त्रीको जुन नेप्सेमै गएर जुन पोजिटिभ कुराहरू गर्न खोज्नु भएको छ, मार्केट चाहिँ घट्नु नपर्ने घट्नु अथवा भोल्युम धेरै घट्यो, यो यसले गर्दा पनि मार्केटमा केही उहाँको रुचि छ भन्ने देखिन्छ र त्यसले पनि मार्केटलाई केही न केही पोजिटिभ इम्प्याक्ट पार्न सक्छ।
अब यो नेपालको मार्केटमा यो चाडपर्व र नेप्सेको सम्बन्ध चाहिँ कस्तो छ? अब अहिले भनिहाल्नुभयो धेरै मान्छेहरू घुम्न जान्छन्, बिदामा बस्छन्, अब फेस्टिभल मोडमा घर जान्छन् होइन। अब यसलाई हेर्दाखेरि चाहिँ नेप्से र चाडपर्वको सम्बन्ध के छ र यसले कस्तो फरक पार्छ नेप्सेलाई?
मुख्य कुरो के हो भने जो मान्छे प्रोफेसनल मान्छे हो, जो मान्छे धेरै पैसा हाल्छ होइन, धेरै करोड हाल्छ, 20 करोड 50 करोड अथवा अरब हाल्छ, प्रोफेसनल मान्छे हो होइन, प्रोफेसनल टिम हो भने त्यसले त आफ्नो काम गर्नै पर्छ होइन। जस्तै कोही पनि एउटा कपडा व्यापारीले दसैँ बेला त कपडा बन्द गरेर घुम्न जाँदैन, बेच्छ होइन, बेच्छ हो। त्यस्तै स्टक मार्केटको पनि जो प्रोफेसनल मान्छे छ उसले मार्केट हेर्छ नै, उसले लोमा पाएको अपर्च्युनिटीमा किन्नलाई बस्छ नै बस्छ। अब कहिलेकाहीँ आउने टुरिस्ट लगानीकर्ता भन्छौँ, जसले मार्केट बढेको देखेर बुल देखेर होइन लिमिटेड टाइममा कमाउँछु, अब कहिलेकाहीँ पैसा भएर मात्रै आउने, त्यो मान्छेहरूको चाहिँ भोल्युम कम हुन्छ र त्यो मान्छेहरूले चाहिँ अब बाई र सेलमा इन्भल्भ नआउने चान्स हुन्छ। र जसले होल्ड गर्यो होल्डै छ। अब घुम्न जाने खासमा मार्केटमा इन्ट्रेस्ट हटाउने भनेको प्रोफेसनल ट्रेडर इन्भेस्टर जसको ठुलो पोर्टफोलियो छ त्यो मान्छेले त मार्केट हेर्नै पर्छ, आफ्नो रणनीति अनुसार स्टक पायो भने किनबेच गर्नै पर्ने हुन्छ। र अहिले भनेको यो करेक्सन भएर लो आएको टाइममा भनेको किन्ने टाइममा हो। मैले मान्छु अब रिटेलरहरू कोही कोही काठमाडौँ छोडेर गाउँ जान्छन्, कोहीले मार्केट हेर्दैनन् होइन, कोही चाडपर्व अरू नै चिजमा व्यस्त हुन्छन्। तर प्रोफेसनल मान्छेहरू छ जो संस्थागत लगानीकर्ताहरू छ, उनीहरूले ऋण पनि लिएको छन् अथवा आफ्नो फन्ड पनि छ, उनीहरूले यो टाइममा किन्नुपर्ने हुन्छ। लोमा मार्केट आएको छ, किनभने यो टाइम पछि जब बढ्ने बेला किन्न थाल्यो भने उनीहरूले धेरै माथि पर्छ, किनभने त्यो बेला त मान्छेको आम सेन्टिमेन्ट पनि आउँछ बढ्ने बेला त होइन, आम पब्लिकहरू पनि आएर जसले पनि माथि सेयर किन्न थाल्यो भने ठुलो किताहरू पाइँदैन र यो बिचमा चाहिँ उनीहरूले एकुमुलेट गर्नुपर्ने हुन्छ। उनीहरूले एकुमुलेट गर्ने भएको कारणले गर्दा मार्केट डाउन साइडमा अब अहिले नै बढाएर किन्नको लागि त अलिकति मास पार्टिसिपेसन चाहिन्छ। त्यो भएर मार्केट साइडवेज अथवा स्टेबल भएर बस्ने अथवा अलिकति ठुलो कित्ता खानु पऱ्यो भने लोमा नपाएको कारण केही मार्केट बढेर जाने सम्भावना छ। व्यक्तिगत लगानीकर्ता, सानो लगानीकर्ताको हकमा फरक पऱ्यो भने संस्थागत लगानीकर्ता जो प्रोफेसनल हो उनीहरूले मार्केट हेर्नै पर्ने हुन्छ। त्यो भएर इम्प्याक्टै नपर्ने भन्ने होइन, केही भोल्युम घटेर आएको छ र दसैँको टाइममा अझै घट्ने सम्भावना पनि हुन्छ, तर भोल्युम घटे पनि मार्केट चाहिँ त्यो हिसाबले घट्दैन होला भन्ने अनुमान हो।
अब यही प्रोफेसनल र टुरिस्टको लगानीकर्ता कुराहरू पनि आउँछ होइन। अब हामीले बजारमा हेर्छौँ, बढ्दाखेरि चाहिँ आउने। अब यहाँको बजार कस्तो छ भने घट्दा पनि धेरै घट्ने, धेरै लामो साइडवेज बस्ने। अब यसले त एउटा बजारमा काम गर्ने मान्छेलाई स्थायित्व ल्याउनलाई चाहिँ के गर्न सकिन्छ? अब जस्तो त्यही काम नै गरेर उसले आफ्नो दैनिक यापन गर्न सकोस्, त्यसको लागि के गर्दा चाहिँ उसलाई ठिक हुन्छ?
यो मार्केटमा अहिले जति पनि नेगेटिभिटी आएको छ सबै त्यो टुरिस्ट टाइपको लगानीकर्ता भन्छु म, जो चाहिँ स्टक मार्केटको प्रोफेसनल लगानीकर्ता होइन। अस्ति 2200 कटिसकेपछि अब बुलायो बुलायो भनेर होइन, कोहीले 2500मा किने, कोहीले 2800मा, कोहीले 3000मा किने, अब उनीहरू नै धेरै घाटामा गएछन्। अनि जसलाई चाहिँ 400 अङ्क घट्दा पनि एकदमै ठुलो पहाडै खसिगयो जस्तो लाग्छ होइन भने त जो मान्छे मार्केटमा 8-10 वर्षदेखि छ, 5-6 वर्षदेखि छ, उसले त्योभन्दा ठुलो गिरावट, ठुलो बढेको होइन, एकै महिना योभन्दा ठुलो बढेको र्यालीहरू पनि देखेको छ। त्यो मान्छेहरूको लागि त 1000 अङ्क मार्केट बढेपछि 400-500 अङ्क घट्नलाई स्वाभाविक मान्छन्। तर जो मान्छे अस्ति भर्खरै 1800 र 2200 भन्दा बढे घटेको देखाएको छैनन्, अनि एकैचोटि बढे पनि ओहो के किन भयो, अब कहाँ कहाँ एकैचोटि करेक्सनै नआइकन 5000 पुगिहाल्ने, 6000 पुगिहाल्ने भनेर किने, अनि अहिले यति घटेपछि 400 अङ्क घटेपछि ठुलो पार। यो भनेको मार्केटको नर्मल ल्यारीहरूमा 400-500 अङ्क करेक्सन, 500-700 अङ्क बढ्ने भन्ने हुन्छ। र जो मान्छे चाहिँ मैले भने नि भर्खरै मार्केटमा प्रवेश गर्यो उनीहरू टपमा फस्न पुगे र त्यही मान्छेहरूले गर्दा नेगेटिभिटी आयो। यदि त्यो मान्छेहरू स्टप लस गरेर अथवा फेस्टिभलको कारणले कुनै पनि कारणले मार्केटबाट तिनीहरू एक्जिट हुन्छन् भने मार्केट फेरि आफ्नो लयमा आउँछ, मजाले चल्छ र यत्रो नोइज हुँदैन। अहिले तपाईँले हेर्दा जहाँ ततै सुन्नुहुन्छ नि फेसबुक सोसियल मिडियाहरूमा यताउति होइन, जसले पनि जसलाई मार्केट यसले गर्दा घटायो, उसले गर्दा घटायो, यसले गर्दा बढ्यो, यो कारण त्यो कारण होइन, अब सरकारको काम भएन, यो अर्थतन्त्रले मार्केट चलेन, टेक्निकल काम छैन, फन्डामेन्टल काम छैन, सब कुरो काम छ। सब काम छैन भने काम के छ होइन? मैले भनेको लोजिक चाहिँ ठिक, अरू सब बेठिक भने जस्तो कुरो हुन्छ। त्यो भएर मार्केटमा जे जे स्थायी तत्त्वहरू छन् त्यो सबले वर्क गर्छन् होइन। अब केही मान्छेहरूले चाहिँ अब भने कोहीले चाहिँ युट्युबरले मार्केट घटायो भन्छन्, कोही टेक्निकल एनालाइसिसले घटायो भन्छन् होइन, अब कोही सेन्टिमेन्टले घट्यो, कोही चाडपर्वले घट्यो, यार सबै कुरोले घटाउने मात्र भन्ने कुरो पनि हुँदैन होइन। फेरि प्रत्येक मान्छेको फरक लोजिक छ। अनि बढेको चाहिँ केले होइन, अब मानौँ राजनीतिक स्थायित्व विष्णु पौडेलको विष्णु बुल पनि भन्छन् कोहीले, विष्णु पौडेलको मार्केटमा केही न केही पोजिटिभिटी छ, त्यो बेला पनि थियो अहिले पनि छ। तर मार्केट बढ्नलाई अर्थतन्त्र र फन्डामेन्टल महत्त्वपूर्ण कुरा हो। जब अर्थतन्त्र सुधार भइरहेछ भने मार्केटमा यो अहिले घटेको करेक्सन चाहिँ धेरै बढेको होला, अलिकति धेरै घट्न पुगेको नभए मार्केट मान्नु न, हामीले मार्केट 300 अङ्क बढेर 200 घटेको भए हामी सबैलाई स्वाभाविक लाग्थ्यो, 300 बढ्यो 200 त घटे नि, तर 1000 बढेर 400 घटेको चाहिँ मान्छेलाई स्वाभाविक लागिरहेको छैन होइन। त्यो भनेको त पर्सेन्टेजमा त कम घटेको हो नि त होइन, 50 बढेको जतिको 50% पनि घटेको छैन। त्यो हिसाबले चाहिँ मार्केटमा अहिले पनि पोजिटिभिटी छ, बुलिस र्याली नै हो होइन। हामीले मुभिङ एभरेजहरू हेर्छौँ, 100-200 को राइजिङ प्यानलमा छ, तपाईँको विभिन्न इन्डिकेटरहरूले पोजिटिभ देखाउँछ। अब करेक्सन अलिकति धेरै भएको कारण चाहिँ मैले भने नि यो नयाँ धेरै नोइज जुन मार्केटमा आयो होइन, अब प्यानिक हुन्छ अहिले त्यो फेसबुक ग्रुपहरूमा यो सोसल मिडियामा पनि चाहिने भन्दा धेरै सेयर बजारको चर्चाहरू पनि हुन लाग्यो होइन, बढ्दा पनि चाहिने भन्दा धेरै भयो, घट्दा पनि त्यही हो। अनि यसले गर्दा चाहिँ धेरै चर्चा हुन लागेपछि के हुन्छ, जो अनप्रोफेसनल मान्छे छ त्यो मान्छे पनि बजारमा छिर्दिन्छ र उसले बजारको अलिकति लस पनि ह्यान्डल गर्न सक्दैन। जस्तै कोही मान्छे बजारमा 5 वर्ष 10 वर्ष टिकेको छ भने उसले लसहरू कसरी ह्यान्डल गर्ने, प्रोफिटहरूमा कसरी बुक गर्ने, त्यो सबै कुरा उसलाई थाहा भइसक्छ। तर नयाँ मान्छे जो भर्खर आएको छ त्यो कारणले गर्दा हो। र मार्केटमा अब जो अहिले नयाँ प्रवेश गरेको छन् त्यो मान्छेहरूले पनि अलिकति म्याचुरिटी बढाउँदै जानु पऱ्यो, उनीहरूको अनुभव पनि हुँदै जान्छ। यो घटेको बढेको देखे 1-2 वर्ष 6-8 महिना यिनीहरू भएपछि तिनीहरूलाई पनि थाहा हुँदैछ यस्तो घट्ने बढ्ने नर्मल पाटो हो होइन, पहिला पनि हुँदो रहेछ, मैले प्रवेश गरेँ। जति मान्छेहरूले धेरै लामो समयसम्म लगानी हुँदै जान्छन् र अलिकति स्टक मार्केटमा ट्रेड इन्भेस्टमेन्टको लागि इक्विपमेन्टहरू पनि थप्यो भने पनि बजारमा धेरै चाहिने भन्दा धेरै बढ्दैन। जस्तै कुनै पनि एउटा स्टक चाहिँ 500मा छ, त्यो बढेर 2000 पुग्यो भने त चाहिने भन्दा 4 गुणा त 1-2 महिना बढ्यो भने त धेरै बढिसक्यो। अब यदि त्यसमा चाहिँ मानौँ फ्युचर अप्सनको ट्रेडिङ हुने भएको भए मान्छेले ट्रेडरहरूले त्यस्तो स्टकमा पैसा नै हाल्दैनन्, किनभने लिभरेजको कुराहरू आउँछ होइन। तपाईँले फ्युचर अप्सनमा धेरै लिभरेज पाइने हुँदा त्यहाँबाट चाहिँ थोरै क्यापिटलबाट धेरै गेन गर्न सकिन्छ र इन्भेस्टरले मात्र स्टकमा चाहिँ पैसा हाल्ने सम्भावनाहरू हुन्छ। त्यसले गर्दा चाहिँ कमजोर स्टकहरू धेरै बढ्न पाउँदैनन्। तपाईँलाई त्यो भएर एफएनओ इन्ट्राडे ट्रेडिङहरू ल्यायो भने धेरै मान्छेको पैसा चाहिँ त्यतातिर जान्छ, ट्रेडरहरूको, इन्भेस्टरको पैसा स्टकमा जान्छ र स्टकहरू राम्रो चल्छ, राम्रो स्टक चल्छ, इन्डेक्सहरू राम्रो चल्छ। त्यसले गर्दा चाहिँ अझै मार्केटमा म्याचुरिटी आउन मद्दत गर्छ। अर्को भनेको यही जो नयाँ पसेको मान्छेहरू छ तिनीहरूले पनि अलिकति नलेज लिएर होइन, हिस्ट्रीहरू हेरेर आफ्नो अलिकति सकेसम्म मार्केटको बारेमा धेरै बुझेर प्रवेश गर्यो भने त्यसले पनि मार्केटमा स्थायित्व आउन मद्दत गर्छ। अब थुप्रो कुराहरू छ, त्योभन्दा बाहेक अहिले नियामकले पनि अलिकति अझै टाइट गर्ने भन्ने कुराहरू छ होइन। नियामकले अझै कुराहरू जस्तै हामीले नेपालको स्टक मार्केटमा चाहिँ हामीले खासै हेऱ्यो भने स्टक कर्नरिङ एउटा इस्यु हो नि त, नेपालमा भइरहेको छ। एउटै मान्छेले चाहिँ 30% 40% म त यो सेयरको कम्पनीको सबै सेयर किनिदिन्छु होइन, यति किन्न सक्छु र मैले गर्न सक्छु भन्ने ठुलो खासमा अब सानो लगानीकर्ताले त गर्ने कुरो होइन, ठुलो लगानीकर्ताहरूले यो कर्नरिङ, इन्साइडर ट्रेडिङ अहिले पनि हामीलाई कुन ब्याङ्कले कति बोनस डिभिडेन्ड दिँदैछ भनेर सब मार्केटमा फेसबुकमै हल्ला आउँछ, यसले यति दिँदैछ भनेर फेसबुकमै पोस्ट आउँछ र आएको दिएको त्यति नै हुन्छ बोनस पनि। भनेपछि यो इन्साइडर ट्रेडिङ, यो कर्नरिङ, यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने छ। अनि अब लगानीकर्ता प्रवेश गर्नु अगाडि अलिकति सिकेर बुझेर आयो भने त्यसले पनि मार्केटमा चाहिँ स्थायी रूपमा अगाडि बढ्नु भनेको सधैँ मार्केट बढेर जानु होइन, मार्केट बढेर घट्नु भनेको नि मार्केट अगाडि बढ्ने प्रोसेस हो होइन। जब कि मार्केट 1100बाट बढेर 3200 गएर 3200बाट 1800 आयो, अनि अब 1800बाट बढेर हामीले त्योभन्दा माथि 3200भन्दा माथि जाँदैछ, त्यो घट्नु पनि बढ्नको लागि एउटा प्रोसेस हो होइन। मान्छेले चाहिँ राजनीतिक कारणले मार्केट धेरै तलमाथि हुन्छ केही हदसम्म हो, तर सधैँ राजनीतिक कारणले होइन। मानौँ राजनीति चाहिँ जहिले पनि एउटा स्टेबल भइरह्यो भने मार्केटमा करेक्सन नआउने, बुलिस मात्र जाने भन्ने त हुँदैन होइन। बुलिस बेलिस र्याली त आछ नि त, राजनीतिक उतार चढाव भए पनि आछ, उतार चढाव नभए पनि आछ, राजनीति स्टेबल भए पनि आछ, अनस्टेबल भए पनि आछ। नेपाल मात्र होइन, अरू देशमा पनि हुन्छ। राजनीतिको प्रभाव अमेरिकामा, भारतमा सबै मार्केटमा पर्छ, तर त्यसको लिमिटेड केही सर्ट टर्मको लागि हुन्छ। फाइनल्ली लङ टर्ममा मार्केट चाहिँ हामीले फाइनेन्सियल, देशको फाइनेन्सियल, देशको अर्थतन्त्र अनुसार चल्ने हो र अहिले अर्थतन्त्र बेटर हुँदै गइरहेको छ। यसले स्टक मार्केटमा अझै 1-1.5 वर्षभन्दा लामो समयको बुलिस मार्केटहरू ल्याउन सक्छ, राजनीतिक उतार चढाव जे जस्तो भए पनि। त्यो कारणले गर्दा चाहिँ हामीले म पोजिटिभ छु र यसलाई मार्केटलाई स्टेबल गराउन गर्नुपर्ने हामीले 3-4 वटा कुराहरू मैले अघि भनिहालेँ।
सेयर बजार बढ्नुमा ब्याजदरको कुराहरू पनि आउँछ। अमेरिकामा पनि ब्याजदरहरू कम भइरहेको छ, त्यसले गर्दा त्यहाँको सेयर बजारहरू पनि अल टाइम हाईतिर जाँदैछ। अब हाम्रै छिमेकी मुलुक भारत र पाकिस्तानतिर पनि हेर्न सक्नुहुन्छ, उनीहरू अल टाइम हाईतिर अहिले छन्। अब यहाँको बजारमा पनि अर्थतन्त्रमा त ब्याजदर कम हुँदै गएको छ, तैपनि यसले किन सेयर बजारलाई चाहिँ त्यति धेरै बढाउन सकेन? यो के यहाँको बजार र बाहिरको बजार एकदमै छुट्टै भिन्नै हो र?
मुख्य कुरा के हो भने लङ्गर टर्ममा त त्यही हुन्छ, ब्याजदर घट्दै गएपछि नेपालको मार्केट पनि बढ्छ। अब सर्टर टर्ममा चाहिँ मान्छेले अनेक नचाहिने कुराहरू गरेर मार्केटलाई प्रभावित पार्न खोजिरहेको देखिन्छ। जस्तै ब्याजदर घट्दै गएपछि त लगानीकर्ताको कस्ट अफ फन्ड घट्छ होइन। अब अहिले सेयर धितोमा पनि पैसा कर्जाहरू जारी भइरहेको छ, मान्छेले ऋण गरेर पनि अहिले चाहिँ स्टक मार्केट सस्तो भएको कारणले ऋण गरेर पनि लगानी गरिरहेको छ। लङ टर्ममा त यो घटेको ब्याजदरले गर्दा मार्केटलाई पहिलाको हाईभन्दा माथि लिएर जान्छ। अनि दोस्रो कुरो भनेको भारत, अमेरिका लगायत धेरै देशको मार्केट अल टाइम हाईमा हुँदा नेपालको मार्केट चाहिँ जबकि मार्केट 1800बाट 3000 पुगेको छ होइन, यत्रो 3 वर्षको बेरिसपछि मान्छेले धेरै बढिसक्यो, धेरै बढिसक्यो, बढ्नुभन्दा धेरै बढ्यो, चाहिने भन्दा धेरै बढ्यो भन्ने मान्छेमा प्यानिक सुरु भइसक्यो होइन। Market cap to GDP ratio तपाईँको 80सम्म पुगेको थियो भर्खर होइन, अरू देशमा 160, 150, 125% नर्मल चलिरहेको हुन्छ, नेपालमा त 100भन्दा कम 80 छ। ओहो, मार्केट क्याप टु जिडिपीको यस्तो हावा फैलायो कि एकदमै 200 पुगिसक्यो जस्तो। न मार्केट क्याप टु जिडिपी माथि गएको छ, न market all time high break गरेको छ। भारतको मार्केट वर्षैपछि अल टाइम हाई ब्रेक गर्दै गएको छ होइन। अरू देशमा अमेरिकामा पनि युक्रेन वारपछि मार्केटले छिटै रिकभरी लिएको हो नि त, नेपालको मार्केट रिकभरी नै 2-3 वर्ष लाग्यो। अनि 2-3 वर्ष लागेपछि भर्खर रिकभरी भएको छ, अल टाइम हाईमा पनि गएको छैन, एकचोटि पनि ब्रेक गरेको छैन 3 वर्षको हाई। तपाईँले भारतमा त्यो त एक वर्षभित्रै जब युक्रेन वार भयो 250 दिन जस्तो आयो ट्रेडिङ डेहरूमा, त्योभन्दा अलिक कम 250 दिन करेक्सन चल्यो, त्यसपछि अर्को र्याली आउने बित्तिकै तपाईँको 1.5 वर्षभित्रै मार्केटले हाई ब्रेक गरेर गएको छ। नेपालमा यत्रो वर्ष भइसक्यो अहिलेसम्म हाई पनि ब्रेक गरेको छैन। हामीले 3200को मार्केट हुँदा market cap to GDP ratio 104भन्दा माथि पुगेको थियो, अहिले त 80 पनि पुगेको थिएन। त्यो हिसाबले जुन मार्केट बढ्दाखेरि चाहिने भन्दा धेरै बढिसक्यो, यो चाहिँ अनहोनी भयो भन्ने टाइपको एउटा प्यानिक क्रिएट गरियो। Market cap to GDP ratio त एउटा त मार्केट क्यापिटलाइजेसन गणना गर्ने विधिमा नै प्रब्लम छ, अर्को गलत तरिकाले नै गणना गरे माथि नै गर्दा भए पनि 80% पनि पुगेको थिएन होइन, 80को आसपास थियो, त्यसलाई पनि एकदमै हाई भयो भन्ने टाइपले यस्तो ओभर प्राइस भयो, मार्केट धेरै बढ्यो, जुन धेरै बढाए पनि थिएन, ओभर प्राइस भएको पनि थिएन, त्यस्तो टाइपले मार्केटलाई केही तल खसाल्न मद्दत गरियो। अब जुन सरकार चेन्ज हुनेवाला पनि थिएन होइन, सरकार चेन्ज हुन्छ भनेर पनि मार्केट घट्नलाई बल पुर्याए। अब ब्याङ्कले ब्याजदर घटाएर पब्लिस गर्नुभन्दा 2 दिन अगाडि अनलाइन मिडियाहरूले, चलेको अनलाइन मिडियाहरूले ब्याजदर बढाउँदैछ ब्याङ्कले भनेर न्युज लेखेर हालिदिए। यस्तो टाइपले नचाहिने कुराहरू पनि नेपालको मार्केटमा आएको छ र नियामक निकायले नियमन गर्छ भने यो कुरा पनि नियमन गर्नुपर्छ होइन। नचाहिने मार्केट घटाउनको लागि सरकार चेन्ज हुन्छ, राजनीति गर्ने मान्छेलाई थाहा छैन, अब प्रतिपक्षी दलको नेतालाई थाहा छैन होइन, सांसदलाई थाहा छैन, तर सेयर बजारमा लगानी गर्नलाई थाहा हुन्छ कि सरकार चेन्ज हुन्छ भनेर, अनि त्यसले हल्ला पिटाउँछ। अब ब्याजदर घटेर पब्लिस भएको छ, 2 दिन अगाडि अनलाइन मिडियाले ब्याजदर बढ्दैछ भनेर नोटिस पब्लिस गर्छ। यो पनि कन्ट्रोल गर्नुपर्ने कुरा हो नि, होइन भने त अनि मार्केट ओभर प्राइस भइसक्यो भनेर कराउने एउटा टाइपको, अब घट्छ ओभर प्राइस भइसक्यो धेरै बढिसक्यो भनेर कराउने एउटा टाइपको मान्छेहरू छन् नेपालमा। जबकि मैले भने नि 3 वर्ष अगाडिको हाई मार्केटमा ब्रेक भएको छैन, मार्केट क्याप टु जिडिपीको आधारमा केहीको आधारमा महँगो भएको छैन होइन। तपाईँको 1000 अङ्कको र्याली माथि हो, यदि मानौँ 3200 कटेर पनि अनि धेरै एकैचोटि बढ्यो भने, 3200 कटेर पनि 1000 अङ्क एकैचोटि बढ्यो भने चाहिँ धेरै भन्न सकिन्छ होइन भने पहिलाको प्राइसै पुगेको छैन। जिडिपी त्यो बेला 4400 बिलियन र 5700 बिलियन कटिसक्यो, मार्केट चाहिँ 3200 पनि कट्नु नआउने, अब कटेको पनि छैन त्यही पनि। अनि त्यो इस्युहरूमा यस्तरी मार्केटको नेगेटिभ कुराहरू जुन मिडियामा गएर होइन, आधार तथ्यलाई त बङ्ग्याउन मिल्दैन नि, फ्याक्टलाई त बङ्ग्याउन मिल्दैन। मान्छेले फोरकास्ट भनेको नमिल्न सक्छ। मैले पनि एउटा फोरकास्ट गरेको थिएँ मार्केट दसैँ अगाडि 3200 क्रस गर्ला भनेर, फोरकास्ट नमिल्न सक्छ तर फ्याक्टलाई चाहिँ बङ्ग्याउन मिल्दैन के। फ्याक्टलाई चाहिँ 2 दिन पछाडि ब्याजदर घटेर पब्लिस हुनेवाला छ होइन, न्युजवालाले चाहिँ अब बढ्छ भनेर लेखिदिने, त्यो त फ्याक्ट बङ्ग्याएको भयो नि त। त्यो उनीहरूले अनुमान पनि भनेको थिएन क्या बढाउँदैछन् विशेष सूत्रको अनुसार, सूत्र सार्वजनिक गरेर त्यो गलत न्युज त त्यसरी लेख्न पाएन नि। अनि सरकार चेन्ज हुँदैछ भनेर पनि अनलाइन मिडियाहरूमै आयो, जुन चेन्ज हुनेवाला पनि थिएन। मार्केटलाई प्रभावित गर्न सरकार चेन्ज हुँदैछ भनेर लेख्न पाइन्छ होइन। अब मार्केट क्याप टु जिडिपी एकदमै हाई भइसक्यो भने यत्रो बस चलाइयो जुन चाहिँ हाई भएको थिएन, 80% आसपास थियो होइन। हामीले 100%, 150%, 125% माथि भयो भने बस चलाउनु मिल्थ्यो। अब त्यो टाइपको कुराहरू कसले गरिरहेछ त्यो चाहिँ कन्ट्रोल गर्नुपर्ने हो होइन भने क्यापिटल मार्केटको विषयमा बोल्नै पाइँदैन, आफ्नो अनुमान आफ्नो विश्लेषण प्रस्तुत गर्नै पाइँदैन होइन। अनुमान गलत हुनु र फ्याक्टलाई गलत तरिकाले प्रस्तुत गर्नु त्यो फरक कुरा हो, त्यसमा चाहिँ धितोपत्र बोर्डले नियमन गर्नुपर्छ।
बजार यसरी धेरै लगातार घटिरहेको देखेर अहिले हाम्रो मान्य मन्त्रीज्यू चाहिँ अर्थमन्त्री विष्णु पौडेल चाहिँ नेप्सीको अफिस पनि जानुभएको छ। उहाँले चाहिँ अहिले सेयर बजारप्रति अलि चासो देखाउनु भएको छ, यो किन यति धेरै घट्यो भनेर। अब यसले पनि त बजारलाई अब अलिक सकारात्मक प्रभाव पार्ला, अब अर्थमन्त्रीले नै अलिक चासो लिनु भइरहेको छ भन्ने छ। एउटा यो कुरा पनि भयो। अर्को कुरा के हुनसक्छ भने अब घटिसकेपछि फेरि बढाउनलाई अलिक गुड न्युज चाहिँ सार्वजनिक गर्न थालियो भन्ने छ। हजुरलाई चाहिँ के लाग्छ यो विष्णु पौडेलले यसरी चासो लिनुमा उहाँको अलि बजारप्रति राम्रो धारणा हो कि अब होइन घटिसकेको बजारलाई बढाउन मद्दत गर्नलाई?
होइन, विष्णु पौडेल पहिलादेखि नै स्टक मार्केटमा रुचि राख्ने व्यक्ति हो भनेर हामीलाई थाहा छ होइन। उहाँ जब जब अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्री नहुँदा पनि उहाँले पुँजी बजारको बारेमा सकारात्मक धारणाहरू, सकारात्मक विचारहरू राख्दै आउनु भएको छ। उहाँ पुँजी बजारप्रति सकारात्मक मान्छे हो भन्ने कुरो सबलाई थाहा छ। र अहिले मार्केट मैले भने नि जुन हिसाबले मार्केट घटाइयो त्यो हिसाबले घट्नुपर्ने कारणहरू त्यस्तो थिएन। करेक्सन नर्मल्ली अलिअलि आउनु स्वाभाविक थियो होइन। जस्तो तरिकाले मैले अघि भने नि 2 दिनमा घटेर पब्लिस हुने ब्याजदर चाहिँ कुनै एउटा अनलाइनले चाहिँ बढ्छ भनेर पब्लिस गरिदिन्छ होइन। विष्णु पौडेलको अर्थमन्त्री पोस्टै जाँदैछ, सरकारै चेन्ज हुँदैछ होइन, देउवाको सरकार बन्दैछ, खास गरी आर्जु देउवाको त्यस्तो न्युजहरू आउँछ। अनि घटनालाई अब market cap to GDP ratio पनि धेरै हाई भइसक्यो, अब मार्केट बढ्न सक्दैन जुन हाई भएको पनि थिएन। यस्तो कुराहरू चाहिँ आएर मार्केट घटाउँछ भने यो नचाहिने कुराहरू हो नि त। यदि फ्याक्टको आधारमा मार्केट चल्नु पऱ्यो होइन, ब्याजदर घटेको छ, अब सरकारको पनि फाइनेन्सियल स्थिति स्ट्रङै हुँदैछ, अर्थतन्त्र रिकभरीको फेजमा छ नि, जुन खराब फेज त सिद्धिएको हो नि त, रिकभरीको फेजमा छ। र मार्केटमा नि अरू सबै देशको मार्केट हामीले भारत अमेरिकाको मार्केट हेऱ्यौँ, जापानको मार्केट हेऱ्यौँ, अल टाइम हाई ब्रेक गरेको लामो समय भइसक्यो, अल टाइम हाई माथि पनि ट्रेड गर्दै अलिकति करेक्सन हुँदै फेरि अल टाइम हाई ब्रेक गर्दै महिनैपछि जस्तो अल टाइम हाई ब्रेक गरेको न्युज सुनिन्छ कुनै न कुनै देशको मार्केटले। नेपालमा 3 वर्षदेखि एकचोटि पनि ब्रेक गरेको छैन भनेपछि यो नेपालको मार्केट 3200 भन्दा तलको मार्केट अन्डर भ्यालु मार्केट हो। मार्केट क्याप टु जिडिपीको आधारमा हेर्ने हो भने अब बिजनेसहरू नेपालमा भर्खर ग्रोथ हुन लागेको छ। तपाईँले पहिलो महिनामा ब्याङ्कहरूले कमाएको, डेभलपमेन्टले कमाएको पैसा हेर्नु भने अघिल्लो सालको पहिलो महिनाभन्दा धेरै बढेको छ होइन। अब बिस्तारै अरू अरू सेक्टरमा पनि इन्सुरेन्सहरूको पनि ग्रोथै भइरहेछ, बिजनेसहरू होटल टुरिज्ममा बिजनेसहरू ग्रोथै भइरहेछ। र अहिले भर्खर अर्थतन्त्र चलायमान हुन खोजिरहेछ भने अब ग्रोथ हुने पोटेन्सियल अझै 1.5-2 वर्षको लागि हुन्छ। 1.5-2 वर्षको लागि तपाईँलाई खास गरी ब्याङ्किङ सेक्टरको हेर्नु अहिले एनपिएल पनि उठिरहेछ, नयाँ कर्जा पनि लगानी भइरहेछ भन्ने कुरा आइरहेछ। यो कारणले गर्दा त अब सस्तोमा लोन दिएपछि त्यो उठाउन पनि सजिलो हुने कुरा भयो। यो सबै ब्याङ्किङ सेक्टरको मुख्य ग्रोथको लिड गर्छ होइन, किनभने फाइनेन्सियली पनि छ। अनि अर्को कुरो चाहिँ हामीले सेक्टर वाइज पनि कुरा गर्दा पनि त्यो अन्डर भ्यालु पनि छ। अहिले सेक्टर वाइज कुरामा पछि जान सक्यो। नर्मली मैले भन्न खोजेको चाहिँ के भने ब्याङ्किङ स्टक्सहरू हेर्न 12-13को इपिएस हुन्छ, अनि त्यसपछि 150को नेटवर्थ हुन्छ, 250मा सेयरको मूल्य नै पाइन्छ। तपाईँको यदि माइक्रो फाइनेन्स अथवा इन्सुरेन्स अथवा हाइड्रो पावर अथवा कुनै पनि सेक्टरमा 12-15को इपिएस हुने अनि 150को नेटवर्थ हुने भने कति पर्थ्यो? 1000 रुपियाँको आसपास त्यसको सेयर पर्छ नि नेपालको मार्केटमा। 1800 त अभियसली छ, जुन 10भन्दा माथि इपिएस छ र 150को बुक भ्यालु छ। ब्याङ्किङ सेक्टरमा त्यही सेयर चाहिँ पाइरहेछ 200-250मा। अब मार्केट बुल जाने हो, हामीले भनेको जस्तो 5000भन्दा माथि जाने 1-1.5 वर्षको टाइम फ्रेममा पनि अरू सेक्टर अलरेडी लो क्याप स्टकहरू अब नचल्ने कमजोर स्टकहरू पनि केही हदमा बढाइन्छ, तर त्यो बढाउने भने लिमिट हुन्छ, किनभने अब नयाँ धितोपत्र बोर्डको अध्यक्ष आउनुहुन्छ, उहाँले नयाँ आइपिओहरू आउँछ, त्यसपछि कमजोर स्टक जहिले पनि चल्दैन। तर ब्याङ्किङको त बिजनेस छ, बिचमा मन्दीमा अलिकति इम्प्याक्ट पऱ्यो हो, अझै ग्रो हुन सक्ने पोटेन्सियल भएको बिजनेस छ। र जुन यो 12-15 इपिएसवाला कम्पनी अरू सेक्टरको जतिमा छन् नि, ब्याङ्किङ सेक्टर पनि त्यतिमा जान्छ नि जान्छ, र मार्केटको त्यो ठुलो इन्डेक्सहरू भनेको यसै लिएर जाने हो, पोटेन्सियल छ। र हामीले त्यतिमा जान्छ भन्दै गर्दा अर्को सालको लागि अब ब्याङ्किङहरूले अहिले एनपिएलहरू म्यानेज गर्ने चान्सेस छ, बिजनेस ग्रोथ हुन्छ भनेपछि यसपालि त धेरै जस्तो ब्याङ्कको डिभिडेन्ड दिने क्यापेसिटी छैन। अर्को सालमा अहिले जुन ब्याङ्कहरू चाहिँ तपाईँको 200-250मा आइरहेछ, यो ब्याङ्कको मूल्य 500भन्दा माथि हुन्छन् र यिनीहरूले 20% 15% डिभिडेन्ड दिन सक्छन् भनेपछि त्यो बेलामा पनि यसको एकदम तेज ग्रोथ हुनेवाला छ। अनि त्यसपछि एउटा ग्रोथ भएपछि मूल्य समाधान भएपछि एउटा अर्थतन्त्रको फेरि राइजिङ साइकल सिधेपछि घट्ने साइकल पनि आउँछ होइन। अनि त्यो साइकलसम्ममा मार्केट चाहिँ मैले पहिलादेखि लगातार हुँदै 5000भन्दा माथिको हुन्छ, 6000 पनि हुनसक्यो, 5500 पनि हुनसक्यो, 5100, 5200 जति पनि हुन्छ, 5000भन्दा माथि चाहिँ हुन्छ 1.5 वर्षको टाइम फ्रेममा। र त्यो बिचमा यो 1-1.5 वर्षमा अर्थतन्त्र पनि ग्रो हुन्छ, मन्दीको साइकल सिद्धिसकेको छ, अब 1-1.5 वर्ष कम्ती अनि अर्थतन्त्र ग्रो हुने साइकल हो। र त्यसपछि अहिले ब्याजदर अझै 6-8 महिना घट्दैन र त्यसले गर्दा मार्केटमा अझै पनि पैसा नयाँ आउन महत्त्वपूर्ण भूमिका खेल्छ र मार्केटमा महत्त्वपूर्ण भूमिका पैसा आइसकेपछि त्यो पैसालाई अझै बढाएर जान भनेको नप्रवेश गरेको मान्छे नयाँ फ्रेस मनीहरू पनि मार्केटमा आउँछन् र यसले गर्दा मार्केटमा अहिले त 3200भन्दा तल अन्डर भ्यालु मार्केट हो, फेयर भ्यालु पहिलाको 3200को भ्यालु न 4042 जानुपर्छ, त्यसमा फेयर भ्यालु हुन्छ र 4200भन्दा माथि मार्केटमा एकचोटि बुल गइसकेपछि बबल पनि बन्नु पऱ्यो, अन्य मार्केट तेज घट्ने ठुलो घट्ने हो। त्यसले गर्दा चाहिँ 5000भन्दा माथिको मार्केट यो 12 देखि 15 महिनाभित्र, मैले सुरुमा 18 भन्थेँ, अहिले पनि 12 देखि 15 महिनाभित्र गएपछि अनि त्यसपछि फेरि यो साइकल सिधेर अनि त्यसपछि बेरिसको साइकल यस्तै तरिकाको आउँछ जस्तो गएको 3 वर्ष थियो। तर त्योभन्दा अगाडि भर्खरै सुरु भएको 2-3 महिनाको पोजिटिभ साइकल सुरु भएको छ, यो अझै पोजिटिभ र्यालीहरू बाँकी छ र अहिले इन्भेस्ट गर्नेले पनि एकदमै राम्रो अपर्च्युनिटीहरू छ। र खास गरी अरू अरू स्टकहरू सेक्टरहरू धेरै बढिसकेको हुनाले इन्भेस्टरको लागि ब्याङ्किङ सेक्टर एकदम राम्रो छ। अब ट्रेडरहरूको लागि खास गरी हाइड्रो पावर सेक्टर पनि एकदमै पोजिटिभ देखिन्छ, किनभने यसमा चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट तपाईँले गएको सालको सबै हाइड्रोहरू हेर्नु, फर्स्ट क्वार्टरमा सबभन्दा राम्रो प्रोफिटहरू आउँछ होइन। त्यो भएपछि असोज पछाडि रिपोर्ट सार्वजनिक कुरो, त्यो बेलामा चाहिँ मान्छेलाई हो धेरै नाफा बढ्यो, धेरै नेटवर्थ बढ्यो होइन भनेपछि मान्छेलाई त्यसमा इन्ट्रेस्ट हुन्छ। र यो टाइममा असोज कार्तिक मङ्सिरसम्मको टाइमको लागि चाहिँ हाइड्रो पावर सेक्टरमा नै ट्रेडको लागि एकदमै हुन्छ, खास गरी उत्पादन सुरु भइसकेको हाइड्रोहरू अनि त्यसमा चाहिँ किनभने नाफा बढ्ने त्यसको उत्पादन सुरु नभएको त बढ्दैन, उत्पादन सुरु भइसकेको नाफा भएको र त्यसमा नि लो क्यापहरूको अझै राम्रो हुने पोटेन्सियल देखिन्छ। यो दुइटामा अहिले हेर्न सक्यो, नभए त अब पहिलाको भ्यालु अनुसार त जस्तै हामीले इन्सुरेन्सको मूल्यहरू हेरौँ, माइक्रो फाइनेन्सको सबै सेक्टरको मूल्य गएको बुलहरूको भ्यालु अनुसार त सस्तै छ, सबैमा मेन ग्रोथहरू त आउन बाँकी नै छ अझै पनि होइन, करेक्सनमा राम्रै घटेको छ। तर मुख्य लिडर चाहिँ मैले दुईवटा ब्याङ्किङ र हाइड्रो पावर सेक्टर हुन्छ र त्यो अनुसारको मान्छेहरूले प्लान गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
र अन्तिममा अहिले उठिरहेको प्रश्न यो जुन सोसल मिडियाबाट मान्छेहरूले चाहिँ अफवाह फैलाउने या उत्प्रेरित गर्ने सेयर खरिद बिक्रीको लागि भन्ने छ, त्यसपछि इनसाइडर न्युजको कुराहरू र यो कर सेयर कर्ननिङको कुराहरू पनि आएको छ। अब धितोपत्र बोर्डले चाहिँ कारवाही गर्ने भनेर अलि लागि परेको छ यसपालि। अब यस्तो कारवाहीले फेरि हाम्रो यो मार्केटमा कस्तो असर गर्ला, यो कारवाही चाहिँ कस्तो प्रकारको होला? अहिले यसमा अलि नीति नियम पनि राम्रोसँग नबनेको हुनाले।
अब अहिलेसम्म खासमा धितोपत्र बोर्डले त्यस्तो ठुलो कारबाहीहरू कसैलाई गरेको भनेर न्युजहरू सार्वजनिक भएको छैन नेपालमा। र धितोपत्र बोर्डले जुन धितोपत्र नियमावली छ त्यसको खिलाफमा जानलाई कारबाही चाहिँ गर्नुपर्ने हो होइन। भारततिर कोहीलाई लाइफ टाइमहरू ट्रेडिङ गर्न नदिने ठुल्ठुलो कारबाहीहरू पनि हुन्छ होइन, जेल सेलको सजाय पनि ठुलो हुन्छ। नेपालमा त्यो भइरहेको छैन। खास गरी अघि पनि हामीले विषय उठान गरेको थियौँ, मैले भने नि ब्याजदर घटेर पब्लिस हुनेवाला छ अनि एउटा अनलाइन लेखिन्छ ब्याजदर बढ्नेवाला छ भनेर, त्यो पनि कारबाहीको दायरामा आउनुपर्छ। अनि सोसल मिडियामा आएर अब मानौँ न कम्पनीको बारेमा गलत अफवाह, जस्तै फोरकास्ट गर्नु भनेको फरक कुरा हो, अनुमान गर्नु भनेको फरक कुरा हो। फ्याक्टलाई बदलेर जसले कुराहरू पोस्ट गर्छ, तथ्यभन्दा बाहिरको कुराहरू जसले सोसल मिडियामा बोल्छ पोस्ट गर्छ, होइन, त्यो पनि एउटा कारवाहीको दायरामा पर्छ। मान्छे फेसबुकमा होस्, ट्विटरमा होस्, टेलिग्राममा होस्, होइन, भाइबरमा होस्, जहाँसुकै मान्छेले पोस्ट तथ्यभन्दा बाहिरको कुरो सेयर बजारलाई प्रभावित गर्ने तरिकाले, जस्तै ब्याजदर घट्ने कुरा हो, सरकार चेन्ज हुने कुरा, त्यो त सेयरलाई प्रभावित पार्न गरेको हो नि त। त्यो न्युज सेयर गर्नेलाई र त्यो न्युज लेख्नेलाई त्यो पनि अनुसन्धानको दायरामा आउनु पर्यो। जो मान्छेले चाहिँ सरकार चेन्ज हुँदा भनेर मार्केट घटाउन मद्दत गर्यो, जसले ब्याजदर बढ्दैछ भन्ने टाइपको न्युजहरू हाल्यो, जबकि 2 दिनपछि त्यसको ब्याजदर घटेको छ। अनि जो मान्छेले चाहिँ अब यो सेयरको मूल्य यति त जसरी पनि पुग्छ नै पुग्छ भन्ने टाइपको कुराहरू गर्छ, किनभने सेयरको मूल्य पुग्छ अनुमान गर्नु, आफ्नो एनालाइज गर्नु फरक कुरा हो, पुग्छ नै म दावा गर्नु त्यसमा त्यो त अनइथिकल कुरा हो नि त, होइन। मैले भन्न सक्छु कि ब्याङ्क, अहिले मैले अघि पनि भने नि, ब्याङ्कको सेयरहरूमा अपर्च्युनिटी छ, यसमा बढ्ने सम्भावना छ, हाइड्रो पावरको सेयरमा अपर्च्युनिटी छ, यो भनेको मेरो एनालाइज कुरो हो। तर मैले सबै ब्याङ्कको सेयर चाहिँ अब बुलमा 1000 पुग्छ नै पुग्छ, एकदमै यसमा हाल्ने हो, त्योभन्दा अगाडि बेच्ने होइन भनेर त्यो लगानीकर्तालाई आफ्नो एनालाइसिसले कसैलाई हेल्प होस् भनेर मद्दत गर्न पाएँ। एनालाइसिस भनेको संसारभरि हुन्छ, नेपालको मार्केटमा पनि हुन्छ, होइन। अब मिडियामा अन्तर्वार्ता हुन, सेयर मार्केटमा बोल्न नपाइने भन्ने कुरो होइन। जो मान्छेले बोल्ने, आफ्नो अनुमान गर्ने, एनालाइसिस गर्ने गर्न पाइयो, तर तथ्यहरू बङ्गाएर, फ्याक्टहरूलाई बङ्गाएर गलत तरिकाले प्रस्तुत गर्नेलाई चाहिँ कारवाही हुनुपर्छ सोसल मिडियामा। र इन्साइडर ट्रेडिङ र कर्नरिङको विषय त्यही हो। अब इन्साइडर ट्रेडिङ कर्नरिङ भनेको ज्यादातर ठुलो लगानीकर्ताले गर्ने हो, सानोले गर्न सक्दैन। जस्तै जो मान्छेले 1-2 करोडको मात्रै इन्भेस्ट गर्छ त्यसको त हातमै हुँदैन, 1-2 करोडको सेयर किनेर एउटा कम्पनी के कर्नरिङ हुन्छ। अथवा इन्साइडर ट्रेडिङ भनेको ठुलो मान्छे जोसँग कम्पनीको संस्थापकहरूसँग पहुँच छ त्योहरूबाट हुन्छ। र त्यो कुरामा पनि मैले भने नि अघि पनि हामीले कुरा गरेँ, यो ब्याङ्कले यति पर्सेन्ट बोनस दिन्छ भनेर अलरेडी मार्केटमा आइसक्छ, होइन। अब जस्तै यो साहस ऊर्जाको पनि यति पर्सेन्ट दिने भनेर सो फेसबुकमा कोही कोहीले एक दिन अगाडि पोस्ट गरेको थिए, अब एक दिनपछि त्यति नै बोनस सार्वजनिक भएको छ, त्यति नै राइट सार्वजनिक, त्यो एक दिन अगाडि पोस्ट गर्नलाई छानबिन गर्नु पऱ्यो नि त। त्यसले भनेको जति नै राइट सार्वजनिक भएको छ त्यसले झन् फेसबुकमा गर्दा हुन्छ, मैले ऱ्यान्डम हेर्दा देखेको थिएँ, होइन। अब ब्याङ्कको बोनसहरू पनि आइसकेको, ब्याङ्कको पनि आएको थियो, नआउने आउनेवालाको पनि यसले यति दिन्छ भनेर मान्छेले पोस्ट गरिरहेछन् भने त्यो छानबिनको विषय हुनु पऱ्यो। त्यो हो इन्साइडर ट्रेडिङ भनेको। कुनै कुरो पछि हुनेवाला छ, उसले अगाडि नै फ्याक्ट सार्वजनिक गरिसक्छ भने त्यसमा छानबिन हुनुपर्छ, त्यो पहिलो छानबिन हुनु पऱ्यो। अनि कोहीले पनि कर्निङ गरेछ, मैले यो सेयर यति किन्छु यति पुर्याउँछु भनेर एउटै सेयरको धेरै जस्तो हिस्सा उठाउन लाउने, होइन, त्यो टाइपको कर्निङमा पनि कारवाही गर्नु पऱ्यो। अनि सोसल मिडियामा चाहिँ अब मैले भनिन्छु नि, एनालाइसिस र आफ्नो भनाइराख्नेलाई त धेरै केही गर्न मिल्दैन, त्यो त अभिव्यक्ति स्वतन्त्रताको कुरो पनि आउँछ, तर फ्याक्टलाई बङ्ग्याएर गलत तथ्यहरू राख्ने, मैले एक दुईवटा इक्जाम्पल पनि दिएँ, त्यसलाई कारवाही गर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ मार्केटमा नयाँ लगानीकर्ताहरू प्यानिक हुन पाउँदैनन्, होइन। गलत अफवाह कोहीले हुन्छ, नयाँ लगानीकर्ता एक दिन प्यानिक भयो, आफूले बेच्यो, भोलिपल्टदेखि आफै त्यही अफवाह फैलाउन लाग्छ क्या मान्छे। फेरि जो मान्छे अफवाह फैलाउनलाई कारवाही हुनुपर्छ भन्छ, आफूले नबेचुन्जेलसम्म होइन ठिक छ त्यो भएन, अनि आफू बेचेपछि त्यही नराम्रो न्युजलाई त्यो गलत टाइपको इम्प्रेसन बन्ने न्युज अथवा भिडियो लिङ्क अथवा अडियो लिङ्क के छ त्यसलाई सेयर गर्न लाग्ने, त्यो पनि हुनुपर्छ। कोही पनि मान्छेले आफ्नो लागि मात्र सोच्ने होइन, त्यो कुराहरू कुनै पनि कुरामा डिसिसन गर्दा त्यो कतिको सही छ, त्यो कतिको गलत छ, त्यसको फ्याक्ट चेक गर्नु पर्यो। यदि गर्न सकिँदैन, आफ्नो नलेजको विषय होइन भने त्यसमा लाग्नु नै भएन। जसलाई नलेज छ उसले पोस्ट गर्छ, जसले सेयर गर्छ, त्यो हिसाबले अलिकति नियमन बढाउँदा चाहिँ राम्रो नै भएर जाने हो। स्टक मार्केटलाई पछिको लागि पोजिटिभ नै इम्प्याक्ट पर्छ।
अब यसरी हेर्दा त अब यो कतिजनाले अब मिडियाहरूमा इन्टरभ्यू दिइराख्नुहुन्छ, अब कतिजनाले डेली नेप्से एनालाइसिसहरू पनि गरिराख्नुहुन्छ, टेक्निकल एनालाइसिस गर्नुहुन्छ सेयरहरूको, मार्केटहरूको, होइन? उनीहरू पनि त कारबाहीमा पर्ने जस्तो देखियो नि त।
होइन, एनालाइसिस गर्ने, आफ्नो एक्सपिरियन्स बोल्ने र फ्याक्टलाई बङ्ग्याउने भनेको फरक कुरा छ। मैले अघि एउटा इक्जाम्पल दिएँ नि, मैले मार्केट कोही मान्छेले चाहिँ होइन यसमा इन्भेस्टमेन्ट अपर्च्युनिटी छ भन्यो भने त्यो भएन, तर यो सेयर चाहिँ 100% यति पुग्छ नै पुग्छ भन्यो भने त्यो नियमभन्दा बाहिर गयो। अब मानौँ न होइन, नेप्सेको टेक्निकल एनालाइसिस गर्दा यो देखिन्छ भन्नु र त्यो फोरकास्टहरू त गर्छन् नि मान्छेले, संसारभरि गर्छन्, मैले पनि गर्छु, अरूले पनि गर्छन्। फोरकास्ट गरेकाहरूमा कारवाही गर्ने भन्ने चाहिँ हुँदैन, एनालाइसिस गरेकाहरूमा, तर फ्याक्टहरूलाई बङ्ग्याउन पाएन। मैले अघि भने जुन ब्याज दरको इक्जाम्पल लिएँ, अनलाइनमा आएको थियो जुन सरकार घट्छ भन्ने होइन, अनि नभएको न्युजहरू सेयर गर्ने, अर्थमन्त्री यस्तो बोलेर भने हुन्छ, त्यो बोले पनि हुँदैन होइन। त्यो टाइपको अफवाहलाई चाहिँ कारवाही गर्न सकिन्छ। भन्ने मान्छेको आफ्नो एक्सपिरियन्स, अनुभवको कुरो, आफ्नो कुरो बोलेकै आधारमा, मिडियामा बोलेकै आधारमा, नेप्से एनालाइज गरेका त्यो चाहिँ कारवाही गर्न मिल्दैन। कोहीले चाहिँ फ्याक्टहरूलाई बङ्ग्याएको छ होइन, सत्य तथ्यभन्दा बाहिरको कुरो गर्छ भने त्यो चाहिँ नियमनको दायरा हुन्छ। अब यो चाहिँ फेरि अलिक गाह्रो छ, कुन चाहिँ अनुमान हो कुन चाहिँ अब त्यो विश्लेषण हो छुट्याउन चाहिँ गाह्रै छ। तैपनि खुल्लम खुल्ला यो दुई कामहरू जे भइरहेछ होइन, जस्तै सरकार चेन्ज हुने टाइपको न्युज लेख्ने अथवा ब्याजदरको बारेमा न्युज लेख्ने अथवा मार्केट क्यापिटल जिडिपी रेसियोको बारेमा गलत कुराहरू प्रचार प्रसार गरिने, मार्केट ओभर प्राइस भइसक्यो भन्ने टाइपको मार्केट 3200 हाई ब्रेक नगर्दाखेरि होइन, अब अझै घटेर चाहिँ यति त आउँछ नै आउँछ भनेर टाइपले पोस्ट गर्ने मान्छेहरू पनि हुनसक्छन् होइन। टेक्निकल आधारहरू देखाएर गर्नु, अब त्यो चाहिँ ग्रे एरिया हुन्छ, कुन कति कसलाई कारबाही गर्ने यही गाह्रो छ होइन। तैपनि केही केही केसहरू चाहिँ एक्सट्रिम केसहरू चाहिँ छन् जसलाई एक दुईवटालाई कारबाही गऱ्यो भने बाँकी कुराहरू त आफै कन्ट्रोल हुन्छ नि, त्यो गर्ने मान्छे डराइहाल्छ नि। यहाँ त कोही कुरा अहिलेसम्म कसैलाई कारबाही नै भएको छैन, अनि त्यो जो मान्छे जे मन लाग्यो त्यही गरिरहेको छ, ए मैले जे गरे पनि कारबाही हुँदैन भनेपछि त आफ्नो अधिकारको क्षेत्रभन्दा आफूले बोल्नुपर्ने भन्दा अलिकति बाहिर गएर बोल्ने मान्छेहरू पनि हुन सक्छन्। अब कारबाही हुन थाल्यो भने त हुनसक्छ म पनि अलिकति सावधान हुनुपर्ने कि होइन, कि कतिसम्म बोल्ने के के, त्यसको लागि चाहिँ धितोपत्रले अझै एउटा क्लियर नियम कानुनहरू अझै व्यवस्था हुनुपर्छ। नयाँ संशोधन भएको छ, केही कुराहरू त्यसमा क्लियर आएको छ। केही केही हकमा चाहिँ कन्ट्रोल गरिनुपर्छ र कन्ट्रोल गरेपछि एक दुईजनालाई त्यो कारबाहीको दायरामा ल्यायो अथवा मानव नोटिस चिठी काटेरै छोड्यो भने पनि अरू मान्छे त एलर्ट हुन्छन् नि त, यो काम नगर्नु। मानव सिधै सुरुमै मान्छेलाई जेल लानुपर्छ भन्ने छैन नि, को कोले गरिरहेको के काम ठिक छैन, तपाईँले यो काम चाहिँ गरेको ठिक छैन, यो चाहिँ नगर्नु भनेर उसलाई व्यक्ति चिठी सोधपुछको लागि बोलाउने, त्यति गरे पनि धेरै कुराहरू कन्ट्रोल हुने सम्भावना हुनसक्छ।
पक्कै पनि आशा गरौँ अब धितोपत्र बोर्डहरूले केही नीति नियममा सुधार गरेर यो कारबाहीको प्रक्रियाहरू अगाडि बढाउला, साथै यो हाम्रो बजार पनि अल टाइम हाईको नजिकतिर फर्केर फेरि माथि नै जाने अवस्था पनि आओस्, यही आशा गरौँ। आज पनि मेरो सधैँ सबै प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म अजय सिंह थापाजीलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँ समक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।